마태복음 13장에 보면 하나님께서 이 땅에 오셔서 진리의 참 복음을 심어놓으셨는데 밤에 원수 마귀가 가라지를 어떻게 해요?
मत्ती अध्याय 13मा परमेश्वरले यस पृथ्वीमा आउनुभएर सत्य सुसमाचारको साँचो बिउ रोप्नुभयो भनिएको छ। यद्यपि शत्रु शैतानले राति आएर के गर्यो? गहुका बीच बीचमा सामाहरू छरेर गयो भनेर लेखिएको छ।
그 위에다가 뿌려가라 했습니다. 나중에 삭이 자라나니까 종들이 와서 주여, 밭에 좋은 알곡을 심지 않았습니까?
बोट निस्केर त्यसमा दाना लागेपछि कमाराहरूले आएर भने, हजुर, के तपाईले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन?
그런데 가라지가 왜 이렇게 많이 무성합니까?
त्यहाँ सामा कहाँबाट आयो?
쉽게 말하면 이 잡풀들이 왜 이렇게 무성합니까?
सजिलो गरी भन्नुपर्दा यी सामाहरू किन यति चाँडै बढ्छन्?
주인이 뭐라고 했습니까?
मालिकले के भने?
원수 마귀가 와서 이렇게 이런 악한 행위를 했구나.
कुनै शत्रुले यसो गरेको हो।
그럼 주여, 이것을 뽑기를 원하십니까?
अनि कमाराहरूले के हामी गएर ती बटुलौं भन्दा मालिकले यसो भने, फसलको समयसम्म दुवैलाई सँगैसँगै बढ्न देऊ।
라고 하니까 놔두라, 추수 때까지 둘 다 자라게 버려두라고 했습니다. 그래서 지금 이 세상에는 거짓도 창성해 있습니다.
तसर्थ अहिले यो पृथ्वीमा अधर्महरू एकदमै व्याप्त भए तापनि उहाँले यसो भन्नुभयो, तिनीहरूलाई केही नगर।
가만히 두라고 했습니다. 추수 때 가라지를 거두어서 모아놓는 거 불에 던져놓으시고 알곡은 모아다가 영원한 내 천국 곳간에 드리게 될 것이다.
फसलको बेलामा म कटौनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। दाजुभाइ दिदीबहिनीहरू, हामी नयाँ करार निस्तार-चाड मान्छौं।
우리가 지키고 있는 이 새 언약 위에 유월절은 예수님께서 베드로도 지키고 또 바울도 지키고 초대교회의 모든 성도들이 은혜롭게 전부 지켰던 진리 중에 진리였습니다.
येशूज्यू, पत्रुस, पावल साथै सुरुको मण्डलीका सबै सन्तहरूले अनुग्रहात्मक रूपले निस्तार-चाड मान्नुभयो। यो नै अन्तिम सत्यता थियो।
그러나 악한 원수 마귀가 거짓된 것을 그 가운데 뿌릴 것을 이미 예언을 해 두셨기 때문에 갈라디아 1장에 뭐라고 경고를 했습니까?
तर दुष्ट शत्रुले तिनीहरूका बीचमा अधर्मको बिउ छर्नेछ भनेर पहिले अगमबानी गरिएको थियो। त्यसैले गलाती अध्याय 1 मा कस्तो चेतावनी लेखिएको छ? हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो के हुनेछ?
우리가 너희에게 전한 복음 외에 다른 복음을 전하면 전부 어떻게 해요?
श्राप भन्नाले नरकमा अनन्त दण्ड भोग्नु बाहेक अर्को विकल्प छैन भन्ने अर्थ हो।
저주라는 내용은 영원한 지옥의 형벌에 들어갈 것이라는 그 내용을 아주 함축적으로 설명한 내용이라고 볼 수 있겠습니다. 영원한 지옥의 그 고통 가운데서 유월절 새 언약의 진리로 우리를 진리 안에 바로 서게 해주시고 바른 어떤 믿음으로 영원한 천국을 향해서 달려갈 수 있게끔 인도해 주신 하늘아버지 많이 감사해야 되겠습니다.
नयाँ करार निस्तार-चाडको सत्यताभित्र हामीलाई स्थिर रहन मार्गदर्शन गर्नुहुँदै अनन्त नरकको पीडाबाट बचाउनु भएर सही विश्वाससाथ अनन्त स्वर्ग राज्यतर्फ दौडाउन सक्ने गराउनुभएका स्वर्गीय पिता माताप्रति हामी एकदमै धन्यवादी हुनुपर्छ। हामीले उहाँहरूलाई महिमा चढाउनुपर्छ।
영광도 많이 돌려야 되겠습니다. 그래서 성경에 보면 사도 요한이 이런 계시를 보았습니다.
त्यसैले बाइबलमा प्रेरित यूहन्नाले यस्तो प्रकाश देखे भनिएको छ।
요한계시록 7장 열어보도록 합시다.
प्रकाश अध्याय 7 मा हेरौं।
계시록 7장 14절의 말씀 보시면 내가 가로되 내 주여 당신이 압니다 하니 그가 나더러 이르되
प्रकाश अध्याय 7 को पद 14 मा हेर्ने हो भने, अनि मैले तिनलाई भने, हजुर, तपाई नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू ती नै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आआफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्।
큰 환난에서 나온 자들인데 어린 양의 피에 그 옷을 씻어 희게 하였느니라 하고 했습니다. 어린 양의 피에 그 옷을 씻어 희게 하였다.
तिनीहरूले आआफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्।
그리고 17절의 말씀을 보시면 이는 보좌 가운데 계신 어린 양이 저희의 목자가 되사 생명수 샘으로 인도하시고 하나님께서 저희의 눈에서 모든 눈물을 씻어주실 것이니라 했습니다.
पद 17 हेर्ने हो भने, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। सुरुको वचनमा तिनीहरूले आआफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन् भनिएको थियो।
여기에 지금 보니까 어린 양의 피에 옷을 씻어 희게 한다. 죄악으로 얼룩진 죄의 옷을 입고 있었던 우리 모든 인류 인생들의 그 죄를 씻어서 죄 사함 주는 진리가 바로 어떤 진리였습니까?
पापले दूषित भएको सम्पूर्ण मानव जातिका पोसाकहरू पखालेर पाप क्षमा प्रदान गर्ने सत्यता नै कुन सत्यता हो?
유월절은 예수님께서 분명히 말씀으로 약속을 해주셨습니다.
निस्तार-चाड चाहिँ येशूज्यूले प्रतिज्ञा गर्नुभएको स्पष्ट वचन हो।
이 잔은 많은 사람이 뭘 위해서요?
किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति के को लागि बगाइन्छ?
죄 사함을 위하여 흘리는 나의 피, 곧 언약의 피라.
पापको प्रायश्चितको लागि बगाइन्छ। यो कुरालाई मत्ती अध्याय 26 मा स्पष्ट अभिलेख गरिएको छ।
마태복음 26장에 보면 분명히 그렇게 기록되어 있습니다. 이 대목을 스가랴 선지자는 스가랴 13장에서 이렇게 또 표현했습니다.
जकरिया अगमवक्ताले यो कुरालाई जकरिया अध्याय 13 मा यसरी अभिव्यक्त गरेका छन्। अध्याय 13 को पद 1 मा हेरौं।
13장 1절에 그날, 성경의 그날은 바로 마지막 때 뜻하죠.
त्यस दिन, बाइबलमा त्यस दिनले अन्तिम समय अर्थात् पवित्र आत्माको युगलाई जनाउँछ। तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाउदको घराना र यरूशलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ।
이 성경 죄와 더러움을 씻는 샘이 다윗의 족속과 예루살렘 거민을 위하여 열릴 것이다 하고 했습니다. 죄와 더러움을 씻는다.
तिनीहरूको पाप र अशुद्धता सफा गर्न प्रकाश अध्याय 7 मा तिनीहरूले आआफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन् भनिएको थियो।
또 계시록 7장에서는 어린 양의 피에 그 옷을 씻어서 희게 한다. 죄와 더러움을 씻는다라고 하는 것은 결국 유월절이라는 진리가 없이는 이루어질 수 있습니까?
के निस्तार चाडको सत्यता बिना पूर्ण रूपमा पाप र अशुद्धता पखाल्न सम्भव हुन्छ होला?
스스로 나 죄사함 받았습니다 한다고 다 죄사함 받았다고 한다면 오늘 밖에 나가서 나 대한민국 대통령이요 하고 외치면 전부 다 대통령이 될 것입니다.
कसैले मैले पाप क्षमा पाएको छु भन्दैमा स्वतः त्यो व्यक्तिको पाप क्षमा हुन्छ र? कसैले म दक्षिण कोरियाको राष्ट्रपति हुँ भन्दैमा के त्यो व्यक्ति राष्ट्रपति हुन्छ?
그거 아니다는 것입니다.
हुँदैन। यदि कसैले मैले पाप क्षमा पाएको छु भन्छ भने त्यो व्यक्तिले पाप क्षमा पाएको स्पष्ट चिन्ह हुनुपर्छ, एउटा प्रतिज्ञा हुनुपर्छ।
죄사함 받았다라고 한다면 죄사함 받은 분명한 어떤 증표가 있어야 되겠습니다. 약속이 있어야 되겠습니다. 예, 죽음을 기다리고 있어야만 했던 그런 죄인들이었는데 하나님께서 이 땅에 친히 오셔서 우리 대신해서 피 흘려 돌아가시고 십자가에서 당하신 모든 내용을 유월절 새 언약이라는 그 진리 안에 전부 녹이셨다는 것입니다.
हामी चाहिँ मृत्युलाई पर्खिरहेका पापीहरू थियौं, तर परमेश्वर स्वयं यस पृथ्वीमा आउनुभएर हाम्रो निम्ति रगत बगाउनुभयो। अनि उहाँले क्रुसमा भोग्नुभएको सबै कष्टलाई नयाँ करार निस्तार-चाडको सत्यताभित्र समेट्नुभयो।
그러니까 오늘날 교회는 믿기만 하면 되잖아요.
हिजोआजका मण्डलीहरूले विश्वास मात्र गर्दा हुँदैन र भन्ने गर्छन्।
그 믿는다라고 하는 것은 너무 애매합니다.
म विश्वास गर्छु भन्नु चाहिँ एकदमै अस्पष्ट कुरा हो। त्यो कुरालाई नाप्ने मापदण्ड वा मानक छैन।
기준도 측정할 어떤 내용이 없는데 말이죠. 그래서 우리 하나님께서 이것을 제도화시켜 놓은 것이 바로 새 언약의 유월절인 것입니다.
त्यसैकारण परमेश्वरले नयाँ करार निस्तार-चाडको प्रणाली स्थापना गर्नुभएको हो। परमेश्वरले नयाँ करार निस्तार-चाडको सत्यताद्वारा हामीलाई शुद्ध पारिदिनुभयो अनि हाम्रो निम्ति स्वर्गीय गृहनगर फर्कने महिमित बाटो खोलिदिनुभयो।
하나님께서 유월절 새 언약이라는 진리를 통해서 말끔히 다 정결케 해주시고 천국의 고향으로 다시 돌아올 영광의 길을 열어주시게 됩니다.
तसर्थ निस्तार-चाडले यस्तो महत्त्वपूर्ण अर्थ बोकेकोले परमेश्वरले यसो भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
그래서 유월절은 이런 큰 어떤 의미가 있기 때문에 우리 하나님께서 주여 주여 한다고 무조건 다 들어가는 천국이 반드시 아버지의 뜻을 행하는 그런 사람이 바로 천국입니다.
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।